फेरि पनि स्वागत छ यहाँहरूलाई सबैजनालाई मेरो च्यानलमा। आज म हाम्रो कक्षामै छु, फोर्थ सेमिस्टरको साइट भिजिट आज जाँदैछौँ हामी इस्टिमेटिङ एन्ड कस्टिङबाट। अब चाहिँ साथीहरू हामी रोडसम्म आइसकेको छौँ। त्यता उँभोबाट अरू साथीहरू आउँदैछन्, त्यो सब अगाडि गइरहेको छ होइन। म केन्द्रसम्म पुग्न आँट्यो भन्नुपर्छ। यहाँनिर एउटा चिया फ्याक्ट्री छ, पुरानो चिया फ्याक्ट्री। यहाँ पछाडि अहिले देखेको रहेन। ऊ साथीहरू चाहिँ अर्को बाटो आएछ होइन, हामी चाहिँ यताबाट आउने भएकै। हिलो मजाले खायौँ। भ्लग गर्दा गर्दै पछि परिन्छ कहिलेकाहीँ त। लाइक र सब्सक्राइबलाई यसो
युट्युबर पवनलाई लाइक सब्सक्राइब सेयरदेखि लिएर सबै हान्नु पर्यो। कम्तीमा पनि 3टा सेयर हुनु पर्यो युट्युबर पवनको भ्लगमा। ल सबैले सब्सक्राइब चाहिँ हान्नु पर्यो युट्युबर पवनलाई, अरू जेसुकै भए पनि।
पर व्यक्ति होइन।
ल दोस्त।
हेलो साथीहरू, फेरि पनि स्वागत छ यहाँहरूलाई सबैजनालाई मेरो च्यानलमा। आज म हाम्रो कक्षामै छु, फोर्थ सेमिस्टरको साइट भिजिट आज जाँदैछौँ हामी इस्टिमेटिङ एन्ड कस्टिङबाट। हामी स्पेसल जेनरलको क्लास साथीहरू चाहिँ यति छौँ है, अरू स्पेसलको साथीहरू नै बाहिर छ। अब चाहिँ हामी यहाँ क्लासबाट निस्किँदैछौँ अहिले। सबैजना उता जाँदैछ, अहिले स्टिक पनि छँदैछु। यहाँबाट हामी जाँदैछौँ साइड भिजिटमा। सेफ्टी चाहिने हेरेर छ
ए मास्क लाएर बोलेको त सुनिँदैन नि, यहीँ उज्यालोमा।
होइन यार, मिलाएर बुझ्नु पर्यो।
मेरो दोस्तको च्यानललाई चाहिँ सब्सक्राइब अनि के अरे लिङ्क
सब्सक्राइब, सेयर, लाइक अनि ओके त।
ब्याक एन्ड सबै हानिदिनु होला ल।
अब चाहिँ हामी लगभग हाम्रो बिल्डिङबाट बाहिर निस्किँदैछौँ। यो चाहिँ हाम्रो बिल्डिङ, यहाँबाट हामी जाँदैछौँ। यहाँ एकछिन यसो सरले केही डिटेलहरू दिँदै हुनुहुन्छ अनि भिडियो कन्टिन्यू गर्नेछु। यहाँबाट चाहिँ हामी अहिले अगाडि जाँदैछौँ, सबैजना हुँदैछ होइन। पछाडि सरहरू पनि हुनुहुन्छ उहाँहरू। अहिले हामी अघि बढ्दैछौँ। हामी लगभग 60जना जति स्टुडेन्ट अगाडि जाँदैछौँ यहाँबाट। हाम्रो भिजिट चाहिँ तल चिया अनुसन्धान केन्द्रसम्मको छ। हेलो साथीहरू, भलक चल्दैछ यार। यहाँ अलिक बाटो अप्ठ्यारो छ, अब आउँदै जान्छु। अब चाहिँ साथीहरू हामी रोडसम्म आइसकेको छौँ। त्यता उँभोबाट अरू साथीहरू आउँदैछन्, त्यो सब अगाडि गइरहेको छ होइन। म अगाडि लाग्नु भन्दा नि हामी हाम्रै क्लाससँग जाँदैछौँ। हेलो, हाम्रो साथीहरू यता हिँड्दैछ, न सेला न अगाडि जाँदैछ, उयो साथीहरू पनि जाँदैछ। हेलो साथी, यहाँ चाहिँ अब अघि जाँदैछौँ हामी। मेची राजमार्गमा यात्रा चल्दैछ अहिले। अगाडि गाडी आउँदै रहेछ, अगाडि जाने हो थोरै प्रो स्टाइलमा। हामी इस्टिमेटिङ एन्ड कस्टिङको साइड भिजिट गर्दैछौँ, सबैलाई थाहा होस्। हामी आरकेबिपिआईबाट जाँदैछौँ। आज शुक्रबारको दिन थाहा पनि थिएन, बिहानै एकैचोटि अब एकछिन गफ लाउँदै हिँड्ने हो। तर रुममा गएर स्टिक पायो भने लिएर अनि झन् भिडियो दामी। गाइस म अहिले चाहिँ अगाडि जाँदैछु होइन, एकदम दामी खाले भिडियो बनाउन म जाँदैछु। यहाँ चौतारीबाट सबैजना चाहिँ उता जान्छ, सबैको फेस आउने गरी एउटा दामी भिडियो बनाउँदै जानेछु। सायद आउँछ आउँदैन थाहा भएन। एकैचोटिमा यो साइड भिजिटको कुरा थाहा भएको के वेदरले गरेन, नत्र एक दुई दिन पछाडि के कुरो थियो। एकैचोटि आज हुने भएर चाहिँ भिडियो अलिक हतार हतारमा बनेको छ। लास्टसम्म हेरिदिनु होला भिडियो। अझै साइड भिजिटमा त हामी गएकै छैनौँ, अहिले हामी भर्खर अघि मात्रै बढ्दैछौँ। वेदर यस्तो छ, केही मौसम देखिएको पनि छैन, ए सरी इन्भाइरोमेन्ट देखिएको छैन। हामीले भनेको साइड हेर्नुपर्ने हो। यहाँनिर चाहिँ म एकदम दामी
ओ डाँडा घरे साइली मैले हत्या गरेर के गर्ने।
र।
नशा नशा रगतमा छौ तिमी, पिरतीको अर्को नाम हौ तिमी, तिमी मलाई
साथीहरू,
हो कि शीतल बतास हो तिम्रोमा।
लास्ट साथीहरू फ्रेन्ड्सहरूलाई देखाइसकेको छु होइन। अब हामी हाइवे छोडेर यता हिलो बाटोतिर जाँदैछौँ।
हामीलाई निकाल न भ्लगमा भ्लगर।
हेलो साथी, के छ अनि कस्तो लाग्दैछ आजको भिजिट?
ठिकै छ, तिमीसँग हिँड्नु पाएर रमाइलो लागिरहेको छ। तिमी भ्लगरसँग हिँड्नु पाउँदा मजा हुन्छ नि त, आफ्नो अनुहार हेर्नु पाइने रहेछ क्या क्यामेरामा, त्यही भएर खुसी लाग्यो।
Thanks यार। ओ यार ठिक छ यार, thank you. कस्तो राम्रो देखिरहेको छ होला नि।
ओए तिमी मान्छे खतरा अनि तिमी मान्छे खतरा, म झन् खतरा भएपछि दुईजना खतरा खतरा भएपछि त्यस्तै हो, दामी देखिन्छ।
त्यही त, यहाँभन्दा अरू केही चाहिँदैन होइन।
चाहिँदैन दोस्त, चाहिँदैन कसम। अनि के अरे तिम्रो पवन, युट्युबर पवन होइन, अनि ऊ चाहिँ हाम्रो साथी हो।
युट्युबर पवन
अनि हामी पनि, म पनि बेला बेला यसो उसको भ्लगमा आउँदै गर्छु। त्यही हो गाइस, उसलाई सपोर्ट गर्नु होला, लाइक सब्सक्राइब कमेन्ट होइन। उसको रेगुलर भ्लगहरू हेरिरहेको हुन्छु, उसले दामी दामी टाइम पाउँदाखेरि दामी दामी भ्लग बनाइरहेको हुन्छ, सपोर्ट हानिदिनु होला पवनलाई।
एकदम Thanks साथी होइन। यति जे होस् राम्रो स्पिच दियो आजसम्मको यतिको भन्ने तिमी निस्क्यो होला साथी, तिमी एकदम दामी लाग्यो मलाई।
अनि हो नि, हुनु भएन, परेन परेन म त।
अब चाहिँ हामी भन्नुपर्दा यस्तो हिलो बाटोमा जे होस् हिँड्न थाल्दैछौँ। अघि चाहिँ हामी हाइवेमा एकदम चिल्लोमा थियौँ, अब रियल बाटो अब सुरु हुँदैछ हाम्रो। यहाँ केही नयाँ नयाँ घटना एकदम राम्रो कन्टेन्ट भए त दामी हुन्छ। मेरो त हिँडिराख्ने बाटो हो होइन, अरूको लागि चाहिँ नयाँ छ। दामी कन्टेन्ट आयो भने म फेरि भिडियो कन्टेन्ट गर्नेछु, तर हाम्रो साथीहरू निस्किँदैछ, अलिक परतिर गएर म भिडियो बनाउनु छु। गाइस अब चाहिँ हामी लगभग बिच बाटोतिर आइसकेको छौँ। यहाँदेखि उता चाहिँ मेरो रुम जाने बाटो थियो, अब हामी यता जाने पऱ्यौँ, त्यही भएर मैले स्टिक चाहिँ लिन पाइनँ। म मोबाइलले नै काफी बनाउने छु भिडियो आज। पछाडि साथीहरू नि निकै आउँदैछ। हाम्रो रियल यात्रा अब सुरु हुन्छ यस्तो बाटोबाट अघि बढ्न हो।
यहाँबाट लड्दैछौँ हामी। भैँस का बच्चा हमारे से छुट गया।
यहाँबाट हामी झर्दैछौँ। ओह्रालै लड्यो भने आफै जिम्मा लिन भन्नुभएको थियो होइन, यो कुरालाई याद गर्ने हो।
यतिको बाटो त गोरु खेलिन्थ्यो पहिला त है।
अब चाहिँ गाइस हामी रियल बाटोतिर आइसकेको छौँ।
बाटो
यो चाहिँ हाम्रो रियल बाटो हो, अघिसम्म मैले सोचिरहेको बाटो होइन। अलिक मजाले पानी परेको थिएन, योभन्दा रमाइलो हुने थियो, अहिले पानी परेको छैन र यतिको हामी आनन्दले हिँड्दैछौँ। ए आऊ ल, हाम्रो भ्युजर्सहरू है, ठिक छ।
क्या
यहाँ चाहिँ दुई तिनवटा बाटो छुट्टिसकेको रहेछ, म नि आएको थिइनँ यता, उतापट्टिको बाटो हिँड्थेँ, यहाँ त कहाँ आयो जस्तो लाग्यो। जस रियल बाटो अब देखियो, धान रोप्ने, नेपालको धान रोप्ने बाटो।
धान रोप्दा पनि फल्छ होला है साँच्ची।
धान रोप्नु छ भने यहाँ आएर रोप्दा हुन्छ, सरकारले बनाएको बाटो हो, ढुक्क हुने।
फल किन फल्दैन?
सरकारले भन्दा नि यो केन्द्रकै बाटो होला सायद, त्यो अनुसन्धान केन्द्रकै बाटो होइन। यस्तो छ भने चाहिँ ट्रान्सपोर्टेसन पनि डबल लाग्दो रहेछ, किनकि पर हाइवेसम्म ट्रकले ल्याउँछ र त्यस पछाडि ट्र्याक्टरले गर्दाखेरि हाम्रो ट्रान्सपोर्टेसनको कस्ट चाहिँ बढ्छ भनेर यो कुरा टिचरहरूले भन्नु भएन होला, तर मैले भने यो बाटोमा मैले निकै अगाडिदेखि सोचिरहेको होइन।
म यहाँ हेर, यहाँ चाहिँ झन् मजाले रोपिन्छ क्या।
यो हो रियल बाटो,
अब घर घर यस्तै बनाउनु पर्ने छ मैले हो।
खोजेको बाटो, चाहिएको बाटो यस्तो हो। जस मान्छे हिँड्नलाई चाहिँ सजिलै रहेछ र त्यस्तो फरक परेन हो।
घर घरको बिच बिचमा रोपाइँ हान्नुपर्छ। कहाँ हो यो त? अनि
अघि चाहिँ सबै एकै ठाउँ भएर हिँड्दै थियो होला अघि गोलाइसम्म चाहिँ, त्यसरी सबै अघि पछि छुट्यो, यस्तोमा कोही छिटो हिँड्ने छिटो ढिलो हिँड्ने ढिलो भयो। त्यही भएर मैले यसो कचाङ कचाङ मान्छेले हिँड्न सकिनँ, एकदम सुनसान छ, पछाडि बिस्तारै आउँदैछ।
फेरि केटाहरू हरायो त, केटाहरू हरायो।
हामी अलिक हिँड्न सक्नेहरू अलिक छिटो हिँडिहाल्छौँ हो।
माथि स्टपनीमा त 3 किलोभन्दा धेर माटो अड्किछ अब।
यो चाहिँ
ग्रिप धेर भएर नि केटा, कसले लागेको छ त्यसमा भर पर्छ नि त।
यहाँ चाहिँ एकदम माटो भर्खरै खनेको रहेछ, हिजो मात्र हो कि यो भर्खरै हो, हिजो आजकै हो।
आम्मामामामा, यतिको सजिलो बाटो जिन्दगीमा देखेको पनि छैन, देख्नु न लु बस।
माटो 10 केजी बोकेको छ। यहाँबाट हामी अघि बढ्दैछौँ। अब चाहिँ हाम्रो लगभग अनुसन्धान केन्द्रसम्म पुग्न आँट्यो भन्नुपर्छ। यहाँनिर एउटा चिया फ्याक्ट्री छ, पुरानो चिया फ्याक्ट्री, यहाँ पछाडि अहिले देखेको रहेन। ऊ साथीहरू चाहिँ अर्को बाटो आएछ होइन, हामी चाहिँ यताबाट आउने भएकै हिलो मजाले खायौँ। भ्लग गर्दा गर्दै पछि परिन्छ कहिलेकाहीँ त। लाइक र सब्सक्राइबलाई यसो भ्युजले उँभो अगाडि बढाउनु पऱ्यो गाइस, नत्र त हामी त पछि पर्छौँ नि।
सब कहाँ गयो? अब चाहिँ भेला भयो, हाम्रो साथीहरू भेला हुँदैछ। बाटो काम दिनेछ, देखाउने थियो। यहाँ चाहिँ एकछिन भेला हुनुपर्ने होला सायद।
बल हारेको छ, त्यसपछि खेल्नुपर्छ ल।
उता नै आउँदैछ। यो भन्नुपर्दा एउटा अनुसन्धान केन्द्रतिरको यो पनि जान्छ, दुईतिर जान्छ बाटो हो।
यहाँ क्रिकेट ग्राउन्ड छ, शनिबार सधैँ हुन्छ यसमा प्र्याक्टिस, खेल्ने मान्छेहरू आइराख भन्छ।
ल म नोटिस गर्छु। ल नोटिस छ यहाँनिर चाहिँ क्रिकेट खेल्नका लागि सबैजना आउनु होला। यो हाम्रो दामी ग्राउन्ड छ होइन, आरकेबिपिआईको ग्राउन्ड नै भन्न सकिन्छ। सबै त्यहीँको स्टुडेन्टहरू हुन्छ। आउन चाहनुहुन्छ भने तल लिङ्क राख्छु कमेन्टमा, यसो गर्नु न, म तपाईँलाई सब डिटेल दिनेछु। अरू साथीहरू नै आएर भेला हुँदैछ। यहाँबाट अघि बढ्नुपर्ने होला, तर किन खोइ सबैजना भेला भइरहेको छ केही मैले बुझिनँ। त्यो सेक्सनमा कुरा कन्टेन्ट बुझेर फेरि म भिडियो कन्टिन्यू गर्नेछु। अब चाहिँ फेरि त्यहाँबाट अघि नै बढ्नुपर्ने भयो। साथीहरू अलमल गर्दै गर्दै भए पनि यतै जाँदैछ। अब चाहिँ हामीले यहाँनिर हल्का त्यो साइड देख्दैछौँ होला। यता पर अलिकति हुस्सुले गर्दाखेरि टाढासँगको सिन ब्याकग्राउन्ड सिन चाहिँ कस्तो कस्तो सेतो भइरहेछ, एकदम ग्रिन सिन जस्तै भइरहेछ होइन। ए भन भन भाइ, यो भन्दा देउसिरै भन्ने हो क्या बरु साथी।
त्यो बाटो त ब्लक भइसकेको छ यार।
यतिको सोइलिङ भइसकेको छ बाटो। म पनि लगभग एक वर्ष 6 महिनामा यता आउँदैछु।
यी हाम्रो सिसीले झन् हामीलाई होइन, सिसीले होइन तुम्मेले नि माथिल्लो चौताराबाट होइन,
जुन साइडमा आएको थियो लगभग हामी आइपुग्यौँ भन्नुपर्छ गाइज।
यहाँदेखि उतै त हो र। म त डेली अब सन्ध्यामा आउँथ्यो होला त।
लगायत हामीले चाहेको जुन हाम्रो गन्तव्यसम्म थियो, हामी हाम्रो साइडसम्म आइसकेको छौँ। यो हाम्रो पछाडिको साइड यो अन्डर कन्स्ट्रक्सन छ भने यतापट्टिको चाहिँ बनिसकेको बिल्डिङहरू हो। यो निकै अगाडि मैले सायद देखाए पनि जस्तो नै लाग्छ, सर्चमा हाले जस्तो लाग्छ यो ठाउँको। यहाँनिर चाहिँ ट्रसिङहरू पनि भइसकेको रहेछ। जे हामीलाई देखाउनु पर्ने थियो ट्रस स्ट्रक्चरहरू त्यो सबै यहाँनिर बन्दैछ। म सायद यो कटिङ गर्दाखेरि आउँदैछ, यहाँ एक्सकाभेसन भइरहेको थियो काम, त्यति बेला आएको। अहिले चाहिँ यहाँ यति काम भइसकेको रहेछ। अब ठिक छ, अरू साथीहरू पनि अगाडि आउँदैछ। हामी सबैभन्दा फर्स्टमा आउने चाहिँ हामी नै परेछौँ, अरू पछाडि आउँदैछ। सबै आएपछि भिडियो फेरि कन्टिन्यू। यो साइडमा चाहिँ अब हामी यहाँ चाहिँ अघि बढ्दैछौँ होइन। यहाँ साथीहरू नै हिँड्दैछ अझ।
ब्याक क्यामेराबाट
ब्यागबाट यार आफ्नो अनुहारै आधी आइरहेको हुन्छ क्या, अनि कतिमा राख्नु पनि थाहा हुँदैन। त्यस गाई चाहिँ हामी अब अगाडि बढ्दैछौँ। यहाँदेखि अझै उता पनि छ यो साइड चाहिँ, यता पर पनि छ, त्यहाँ पर पनि म चाहिँ पुगिसकेको छु होइन। यो साइड बन्दै गर्दा थाहा भएन। यो ट्रसिङहरू के के भन्ने कुरा यही होला, सायद फाउन्डेसन यही देखाउने हो। टिचर आएपछि सबै कुरा गाइड गर्नुहुनेछ। यहाँनिर ल्यान्डस्लाइड के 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 पहिरो सोहिरो सबै हेर्नु पनि पाइने रहेछ। यत्तिको साइड चाहिँ हुनु पऱ्यो। मैले उच्च सम्मान दिएँ यो साइडलाई। टिचरले एकछिन गाइड नगरुन्जेलसम्म चाहिँ हामी केही नै भन्न सक्दैनौँ। सबै साथीहरू छरिरहेको छ, कोही उताको जाँदैछ, कोही यता उभिरहेछ हाम्रो साथीहरू। एकछिनमा केही राम्रो कुरा भएपछि अनि फेरि भिडियो कन्टिन्यू गर्नु। कन्टेन्ट अब चाहिँ दामी बन्ने भयो। हाम्रो साइड भिजिटमा पानी यस्तो दामी कन्टेन्ट छ। अहिले अलिक पानी सानो सानो परिरहेको छ होइन। यो कन्टेन्ट चाहिँ एकदम दामी हुने भयो। टिचरहरू आइपुग्दाखेरि पानी पनि आइपुग्ने रहेछ। आयो केटा आयो, चिप्ला चिप्ला एकजना चिप्ला। भेला भइसकेको छु। टिचर्सहरू पक्कै पनि हराउनु भएको छ, एकछिनमा आउनुहुनेछ, त्यस पछाडि बनाउने छु गाइस। हो यार, ठ्याक्कै त्यही सोचेको थियो। अब मै लडेर बनाउनु पर्ने भयो। आज घर जाने बालै भएन, लुगा फोहोर भए पनि।
दोस्त यहाँ हेर न, पौडी बाम रहेछ बाम।
हो यार, माथि पनि भइरहेको रहेछ, भर्खरै भएको होला सायद।
हेलो दोस्त, ठिक छ?
ए ल आऊ साथी, एकदम ठिक छ।
हेलो नदेखाउनु दोस्त, ठिक छ नि दोस्त? एकदम भ्लगमा म चाहिँ आउनु पर्यो दोस्त, अरू जो आए पनि नआए पनि।
हो यार, ए तिमीहरू आइगयो नि त्यतिकै।
भरे उयो मेन्सन गरेर
यता हेर्छु न, यो भ्लग तिम्रो भ्लगको नाम के हो दोस्त?
हजुर, युट्युबर पवन
युट्युबर पवनलाई लाइक सब्सक्राइब सेयरदेखि लिएर सबै हान्नु पर्यो।
कमेन्ट समेन्ट सब गर्नु पऱ्यो है।
कम्तीमा पनि 3टा सेयर हुनु पर्यो युट्युबर पवनको भ्लगमा। ल दोस्त, सबैले सब्सक्राइब चाहिँ हान्नु पर्यो युट्युबर पवनलाई, अरू जेसुकै भए पनि।
पर व्यक्ति होइन।
ल दोस्त।
नयाँ।